जनताको कुरालाई अनुमोदन नगरेर अझै पनि केही न्यायाधीशहरू न्याय दिने पक्षमा छैनन् जस्तो लाग्छ। मैले कानुनी छिद्रहरूमा खेल्ने ट्रेन्ड देखेँ। यो स्टेटमेन्ट गृहमन्त्री सुधन गुरुङको हो। कान्तिपुरसँगको एक्सक्लुसिभ अन्तर्वार्तामा उहाँले यो अभिव्यक्ति राखेपछि अहिले कानुन वृत्तले प्रश्न गरिरहेको छ, के न्यायपालिका कार्यपालिकाको सहयोगी संस्था हो? अनि कार्यपालिकाले न्यायपालिकाबाट खोजेको सहयोग कस्तो हो? गृहमन्त्री गुरुङले यसबारे त्यति खुलेर नबोले पनि न्यायाधीशहरूले कतिपय ठाउँमा सहयोग नगरेको महसुस हुन्छ किन भन्ने सबैलाई थाहा छ भन्न चाहिँ मिल्दैनसम्म भन्नुभयो। यही विषयमा सहकर्मी किरण पौडेल र विकास आचार्यले कानुनका जानकारहरूसँग जिज्ञासा राख्नु भएको छ। उहाँहरूको टिप्पणीको सार छ, कार्यपालिकाको निर्णयको रबर स्ट्याम्प न्यायपालिका होइन।
तपाईँ निर्णय गर्दाखेरि विचार चाहिँ नगर्ने, मान्छेका फन्डामेन्टल राइटको बारेमा तपाईँ विचार नगर्ने। अदालतको चाहिँ सरकारको सहयोगी संस्था होइन है। एउटा बुझ्नुपर्ने कुरा के हो भने असहयोगी संस्था त होइन, तर सहयोगी संस्था पनि होइन। सरकारले गरेका कामहरू टाल्ने ठाउँ होइन त्यो। सरकारले दुलादुली खोजेर, सरकारले भ्वाङ खोजेर हामीलाई असहयोग गरौँ भन्ने यति ठुलो गम्भीर प्रतिक्रिया सरकारको गृहमन्त्रीले दिइराख्दाखेरि संविधान र कानुनको व्यवस्थालाई चाहिँ कति ख्याल गरियो? बोल्नुभन्दा अगाडि निकै कुरा ख्याल गरेर बोल्नुपर्छ। त्यसमध्ये पनि गृहमन्त्रीजीले उहाँहरूले गरेका यस्ता कतिपय कुराहरूले संविधानको रक्षा गरिएको छ कि छैन, संवैधानिक व्यवस्थाको पालना भइरहेको छ कि छैन। अदालत त निरीह छ, अदालत त आस्थाबाट बाँच्छ, अदालत त विश्वासबाट बाँच्छ। मलाई अन्याय गरियो त्यसो भए म अदालतमा जान्छु भन्ने तहको स्थिति हामीले अदालतमा बनाइदिनुपर्छ। अदालतलाई त बरु सरकारले पो सहयोग गर्नुपर्छ त। सरकारले चाहिँ अदालतलाई सहयोग गर्ने हो, किनभने अदालतका कैयौँ चिजहरू, धेरै चिजहरू सरकारकै सहयोगबाट चल्छन्। तर अदालतले उहाँहरूलाई सहयोग गर्नको निम्ति चाहिँ त्यो खोजी पनि गर्नु हुँदैन, त्यो खोजी गर्ने कुरा गर्नु पनि हुँदैन, त्यो गलत कुरा हो।
न्यायाधीशहरूले असहयोग गरिरहेको छन् भन्ने कुरा हो। त्यो चाहिँ principle of separation of power and check and ब्यालेन्सको जुन छ, जसको अवधारणामा चाहिँ आधुनिक राज्यहरूको निर्माण भइरहेको छ र लोकतान्त्रिक राज्यहरू त्यसैको परिपाटीमा चलिरहेका छन् र हाम्रो नेपालको संविधान पनि त्यही शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा चाहिँ बनेको छ। हाम्रो संविधानको प्रस्तावनाले नै एउटा के परिकल्पना गरेको छ भनेदेखि स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका चाहिँ हुनेछ भन्ने कुरा चाहिँ हाम्रो संविधानको प्रस्तावनाले नै परिकल्पना गरेको छ। यो अवधारणामा चाहिँ यो अवधारणासँग मेल नखाने खालको चाहिँ उहाँको अभिव्यक्तिको आशय बुझिन्छ। संविधानले जति अधिकार चाहिँ कार्यपालिकालाई दिएको छ त्यति नै अधिकार चाहिँ न्यायपालिकालाई पनि दिएको छ। यो कार्यपालिका अन्तर्गतको एउटा निकाय वा कार्यपालिकाले चाहिँ लाए हराएको काम गर्ने निकाय नभएर स्वतन्त्र राज्यको एउटा अङ्ग हो। यसले चाहिँ कार्यपालिकाले गरेको काम कारवाही संविधान सम्मत छ कि छैन, कानुन सम्मत छ कि छैन भनेर न्यायिक परीक्षण गर्ने हो।
स्वतन्त्र न्यायपालिकालाई आक्षेप लगाउने गरी जहिले पनि सरकारको मार्गमा यो अवरुद्ध हुन्छ, होइन, कानुनका छिद्र खोजेर यसले बोल्ने गर्छ कतिपय न्यायाधीशहरूले भनेर भन्नुभएको कुरा नै अलिक बढी आपत्तिजनक छ। त्यो स्वतन्त्र न्यायकर्मीहरूलाई त्यसरी आपत्ति गर्नु हुँदैन, उहाँलाई स्वतन्त्र ढङ्गले छाडिनुपर्छ। न्याय गर्ने व्यक्तिहरूलाई उहाँहरूको आफ्नो नर्म्सहरू छ, आफ्नो प्यारामिटर छ, शपथ खाएर आउनु भएको छ, उहाँले कानुन संविधानलाई र मानव अधिकारलाई मध्यनजर गरेर चाहिँ व्याख्या गर्ने कुरा हो। त्यसो न्यायकर्मीहरूलाई त्यसरी आक्षेप गर्नु राम्रो होइन।